नेकपा एमालेका नेता कार्यकर्ताहरूले यतिखेर बागमती करिडोर बन्द गरेका छन्। यहाँ प्रहरी र सुरक्षाकर्मी बीच घम्साघम्सी भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एमाले पार्टी कार्यालय नजिकै बाक्लो सङ्ख्यामा एमालेका नेता पार्टी देख्न सक्नुहुन्छ। बाक्लो निकै घम्साघम्सी परेको छ। यो एमाले पार्टी कार्यालय हो। पार्टी कार्यालय नजिकै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा चाहिँ यहाँ चाहिँ।
प्रतिशोधको ज्वाला उहाँले जो बाल्नु भएको छ त्यसले देश आगो बल्छ।
अब के तपाईँहरू सरकारमा हुँदा रवि लामिछाने पक्राउ पर्दा उहाँहरूले चाहिँ प्रतिशोध भन्ने, अनि उनीहरू सरकारमा हुँदा तपाईँको अध्यक्ष पक्राउ पर्दा तपाईँहरूले प्रतिशोध भन्ने भनाइ चाहिँ के छ?
प्रतिवाद यस कुरै मिल्दैन, यसको साइनो नै छैन कुनै।
अब एमाले कसरी अगाडि बढ्छ?
यो गैर कानुनी जुन थुना भएको छ तुरन्त बिना शर्त उहाँलाई रिहा गर्नुपर्छ र कानुनी राज्यलाई अघि बढाउनुपर्छ। प्रतिशोधपूर्ण जुन गिरफ्तारी छ यो संविधान, कानुन र न्यायको हिसाबले बिल्कुल विपरीत छ। हामी त्यसको प्रतिवाद
तपाईँहरू सरकारमा हुँदा रवि लामिछाने पक्राउ पर्दा उहाँहरूले चाहिँ प्रतिशोध भन्ने, अनि उनीहरू सरकारमा हुँदा तपाईँको अध्यक्ष पक्राउ पर्दा तपाईँहरूले प्रतिशोध भन्ने।
यस कुरै मिल्दैन, यसको साइनो नै छैन, कुनै साइनो नै छैन। उहाँको गिरफ्तारी चाहिँ छानबिन समितिले सिफारिस गरेर सरकारले त्यो अनुसार गरेको, यो अभियोजनै नगरिकन रातारात जो गरिएको छ प्रतिशोधको ज्वाला उहाँले जो बाल।
मुलुकलाई एउटा चाहिँ नि विकास र प्रगतिको बाटोमा लैजानुको सट्टा चाहिँ प्रतिशोधको बाटोमा लैजाने कुरामा बालेन सरकारले पहिलो कदममै जुन ढुङ्गा, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीज्यूमाथि गरिएको प्रतिशोधपूर्ण र बदला भावले गरिएको गिरफ्तारी विरुद्ध चाहिँ नि रिहाईको माग गर्दै नेपाल सरकारलाई विरोध पत्र बुझाउने कार्यक्रम तय भएको छ। कार्की आयोग नै बदनियतपूर्ण ढङ्गले बन्यो भन्ने हाम्रो कुरा हो, किनभने गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि आन्दोलनका सन्दर्भमा जे स्टेटमेन्ट दिनुभएको थियो त्यो कुराबाट नै उहाँ पूर्व एउटा धारणा बोकेर आउनुभयो। अर्को, आयोगको रिपोर्ट प्रतिशोधपूर्ण छ, अधुरो छ, अजकल्टो छ भन्ने हाम्रो निष्कर्ष। त्यसो भएको हुनाले सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय रिपोर्ट के अरे आयोग बनाउनुपर्छ भन्ने हाम्रो माग छ। भएको छ पार्टीको आधिकारिक धारणा। अब हामीले विशेष गरेर लोकतन्त्रप्रति, विधिको शासनप्रति र परिवर्तनप्रति विश्वास गर्ने राजनीतिक दलहरूलाई लोकतन्त्र विरुद्ध जुन यो प्रतिशोधपूर्ण ढङ्गले नवगठित बालेन सरकारले जुन गतिविधि देखाएको छ त्यसको लागि चाहिँ नि सबै दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको।
सरकार चलाउन अवस्थामा बसिराख्नु भएको छ। यो व्यवस्थाको निम्ति, यो लोकतन्त्रको निम्ति, यो गणतन्त्रको निम्ति, यो अधिकारको निम्ति सबै लड्ने हिमायतीहरूलाई प्रतिशोध साटिएको छ। यो कदापि पनि सही कदम छैन र यो समयले उहाँहरूलाई धिक्कार्नेछ।
एमाले कसरी अगाडि बढ्छ तपाईँहरू?
अलिकति पनि सही कदम छैन।
अब सडकमा आउने कुरा आउँदैछ मैले सचिवज्यूलाई।
नेकपा एमाले सडक, सदन र न्यायालय सबैतिर अगाडि बढेर न्यायको लागि अगाडि बढ्छ।
भित्र भेट्नु हुँदाखेरि के थियो उहाँको प्रतिक्रिया, के भन्नुभयो ओलीज्यू?
प्रतिवेदनबारे के छ तपाईँहरूको धारणा?
उहाँ जहिले पनि लोकतन्त्रको पक्षधर हो, उहाँले जहिले पनि कानुनको पक्षधर हो, विधिको शासन मान्नुहुन्छ, त्यही हो।
अध्यक्षज्यूले चाहिँ के भन्नुभयो?
उहाँ विधिको शासन मान्नुहुन्छ, कानुनको शासन राज्य मान्नुहुन्छ।
के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले अभद्र व्यवहार किन गर्नुभयो? अभद्र व्यवहार किन गर्नुभयो? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो?
रिपोर्टिङ गर्न आएका हौँ, तर यहाँ बहिष्कार किन गर्नुभयो? बहिष्कार गर्ने भन्दै बाहिर किन निकाल्नु भयो?
समात्दै होइन नि त मिडियाले, होइन?
पत्रकार चाहन्छन् हामी भित्र गएर खिच्न पाउनुपर्छ, हाम्रो राइट छ, हामी किन बाहिर
तपाईँ जस्तो जिम्मेवार पार्टीले यस्तो गर्नु सुहाउँछ सर? यतिखेर देख्न सक्छौँ हामी कार्यकर्ताहरूले मिडियामाथि नै हातपात गरिरहेका छन्, हातपात सहित गाली गलौज गरिरहेका छन्।
गाली गर्ने, गाली गलौज गाली गलौज गर्ने, क्यामेरा फुटाइदिउँ भन्ने, गाली गलौज
हामी तपाईँलाई रूपमा देखाइरहेका छौँ। केपी शर्मा ओली प-क्राउ परिसकेपछि जसरी समाचार सङ्कलनका लागि पार्टी केन्द्रीय कार्यालय एमाले पुगेका थिए सञ्चारकर्मीहरू।
यसको आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो, आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो। मिडियाले के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले जवाब दिनुहोस्। त्यहाँबाट मिडियाले गर्यो के? मिडियाले के गर्यो त्यो भनिदिनु पर्यो हामीलाई। किन उहाँ आक्रोशित हुनुभयो? हामीलाई अभद्र व्यवहार किन गर्नुभयो? अभद्र व्यवहार किन गर्नुभयो उहाँले? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो? अभद्र व्यवहार किन गरियो? जवाब चाहियो। मिडियामाथि अभद्र व्यवहार किन भयो?
के को रिसिभी थियो मिडियासँग भन्नु?
मिडियाले तपाईँको आवाज राख्छ कि राख्दैन भन्नुहोस् न।
मिडियाले तपाईँको पार्टी अध्यक्षलाई
मिडियाप्रति हाम्रो पूर्ण सम्मान छ।
किन आक्रमण गर्न खोजियो?
तपाईँ बोल्न त दिनु नि त।
ठिक छ, ल हुन्छ,
मिडियाप्रति पूर्ण सम्मान छ। पार्टीको सचिवालयको बैठक बस्दैछ। मिडियाप्रति कुनै पनि
लोकतान्त्रिक पार्टीको
हामी तपाईँहरूको त्यही निर्णय पर्खेर बसेका हौँ, हामी त्यही रिपोर्टिङ गर्न आएका हौँ। तर यहाँ बहिष्कार किन गर्नुभयो? बहिष्कार गर्ने भन्दै बाहिर किन निकाल्नु भयो?